हो कि माछा?
कहाँ हुने?
ओहो ओहो, हेर्नु त यता।
यहाँ हेर्न आउनु। ल हेर न। हेलो गाइज, सबैजनालाई स्वागत छ है। ल है, हामी अहिले फाइनली चिप्ली खोलामा आइपुगेका छौँ फिसिङ गर्नको लागि भनेर। आजको हाम्रो फिसिङ स्पोट भनेको चिप्ली खोला है। चिप्ली खोलाको यो दुवालो। आज हामीले चाहिँ लास्टै है, दुईजनाले चाहिँ लास्टै स्ट्रगल गर्छौँ हामी यो खोलामा। र मेरो यो सिक्लेस तान्तिङ र चिप्लीतिरको मेरो सम्पूर्ण अडियन्सलाई पनि म स्वागत छ है। र तपाईँहरूलाई पनि म चाहिँ होइन, म के भन्न चाहन्छु भन्दाखेरि अघिल्लो पटक पनि म आएर यहाँ भिडियो बनाएको थिएँ, तपाईँहरू सबैजनालाई माछा छ आउनु होला भन्नुभएको थियो, त्यही भएर हामी चाहिँ दुवालो सुकाउन आएको छौँ। ए अहिले चाहिँ अब तपाईँहरूलाई म देखाउँछु है। हामीले चाहिँ हेर्नुहोस् है, हामीले चाहिँ यतातिरको पानीलाई यतातिर लगाएर होइन यो साइडको माछा मार्छौँ। तपाईँहरू देख्नु भएको छ के होइन, यी टक्क सजिलो पनि सजिलो छ। अलि हामी दुईजना भएको भएर आज हाम्रो जनशक्ति अलिक कम्ती छ। र म सबैजनालाई के भन्छु भन्दाखेरि यस्तो खोलाहरू छ हाम्रो चाहिँ है, प्राकृतिक स्रोतहरू यति राम्रो छ। हामी प्राकृतिक स्रोतले हामी धनी, एकदम धनी छौँ। त्यसले गर्दाखेरि यस्तो हाम्रो चाहिँ यो जलाधार क्षेत्रहरूलाई चाहिँ हामीले जोगाउनुपर्छ र हामीले पनि परम्परागत तरिकाले माछा मार्ने गर्छौँ है। परम्परागत तरिकाले माछा मार्दाखेरि त्यस्तो खासै केही असर हुँदैन है। तपाईँहरूले चाहिँ खोला उत्खनन हुने है, जलाधार क्षेत्र बिग्रिने हुँदाखेरि यस्तो गर्न हुँदैन भन्नुहुन्छ, तर यसरी परम्परागत तरिकाले यसरी तपाईँको चाहिँ दुवालो सुकाउँदाखेरि चाहिँ हाम्रो खोलाको यो प्राणीहरूले चाहिँ होइन खासै त्यसलाई चाहिँ असर गर्दैन। हामीले जति माछा मार्ने मार्छौँ, बाँकी प्राणी भनेको यहीँ खोलामै रहन्छ। बरु यस्तो ठाउँहरूमा चाहिँ तपाईँहरूले चाहिँ होइन करेन्ट हानिदिने होइन, तपाईँको पाउडर हालिदिने अनि बम हान्ने जस्ता चाहिँ यस्तो जघन्य आपराधिक क्रियाकलापहरू नगरिदिनु होला। दुवालो सुकाएर जाल खेलेर बल्छीमा होइन ढरियाबाट कुँडेलो खेलेर हामी मारौँ होइन। हामीले चाहिँ विष हाले पनि हाम्रो चाहिँ यो घरा, यो चाहिँ घरायसी यो लोकल हुन्छ क्या हाम्रो औषधि, यो पाती साती कुटेर हाल्ने, सिलाउनेको बोक्रा होइन, तपाईँको चाहिँ मरौटीहरू कुटेर हालौँ। त्यस्तो गऱ्यो भने चाहिँ खोलाको चाहिँ यो प्राणीहरूलाई चाहिँ केही पनि असर गर्दैन। हाम्रो सीमित क्षेत्रमा मात्र चाहिँ त्यो माछालाई लाग्छ होइन, अनि त्यो माछालाई मात्र हामीले मार्ने हो। र बाँकी चाहिँ अन्य चाहिँ हाम्रो चाहिँ यो रासायनिक यो केमिकलहरू चाहिँ नहालिदिउँ, करेन्ट नलगाइदिउँ है। त्यो गऱ्यो भने चाहिँ हाम्रो खोलाको चाहिँ यो पर्यावरण जोगिन्छ। त्यसको लागि चाहिँ म सबैजनालाई चाहिँ यो रिक्वेस्ट गरेँ, तपाईँहरू सबैजनाले मनन गरिदिनु होला। हाम्रो यो जलाधार क्षेत्र र यहाँ भएको प्राणीहरूलाई हामीले जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ। ल अब चाहिँ हामी है, म चाहिँ अब कामको लागि अब अगाडि बढ्छु, किन भन्दाखेरि हामी दुईजना मात्र छौँ। त्यसले गर्दाखेरि अब हामी चाहिँ अब बर्खाको बेला छ होइन, पानी पर्न सक्छ। त्यसले गर्दाखेरि हामीले टक्क अब है हेर्नुहोस् है, आज एकदम इन्ट्रेस्टिङ हुनेवाला छ हाम्रो यो दुवालोमा। दुवालो लामो छ, माछा यहाँ चाहिँ बोरा बोरा हेर्नुहोस् है। यो दुवालोमा तपाईँको चाहिँ कति बोरा माछा छ हेर्नुहोस् है। अहिले कति मार्न सकिन्छ लास्टसम्म हेर्नु होला। अब हामीले यो पानीलाई यताको पानीलाई टक्क यता लगाइन्छ है, तपाईँहरूले हेर्दै गर्नु होला। अब हामी चाहिँ कामको लागि अगाडि बढ्यो है। है साथीहरू, अहिले हामीले चाहिँ यहाँ टक्क पहिला ढुङ्गाको बाँड हाल्दैछौँ होइन। यो चाहिँ पहिलो बाँड हो। अनि हामीले दोस्रो बाँड फेरि यहाँबाट लगाइन्छ है। तिरपाल चाहिँ हामीले यहाँबाट हाल्छौँ, अनि लास्टमा यहाँ सानो माटे बाँड ट्याक्क पार्छौँ कि यताको पानीलाई। यो चाहिँ अहिले ठुलो पानी कटाउनको लागि भनेर ढुङ्गाको बाँड हो यो। हाम्रो अहिले दुवालोको अवस्था यस्तो भयो है। हामीले तिनवटा बाँड, पहिला फर्स्टमा चाहिँ ढुङ्गाले लगाएको छौँ, सेकेन्डमा हामीले सेउला लगाएको छौँ, फेरि थर्डमा पनि हामीले पहिला सेउला लगाउँछौँ, अनि त्यसपछि हामीले तिरपाल लगाउँछौँ। यहाँ चाहिँ हाम्रो तिनवटा बाँड किन भयो भन्दाखेरि खोला ठुलो भयो यहाँ होइन, पानी त पुरै गएन क्या, फर्केर यहाँ आयो, ओह्रालो ओह्रालो भयो यहाँ। त्यसले गर्दा हामीले फेरि यहाँ सेउला कोचेर अनि यहाँ तिरपाल लगाउँदैछौँ है। हेर्नु खोला कत्रो छ यहाँ, चिप्ली खोला है, चिप्ली खोला यो। पानी फर्केर तनाव बनायो नि त यहाँ।
ठुलो पानीलाई मैले यहाँ सेउला बुझिदिन बित्तिकै अब यसलाई मैले यहाँ सेउला बुझिदिन्छु। हेर है कत्रो घट्छ अब, हेर न कति छिटो घटिसक्यो पानी। गाइस यो भनेको बालुवा है। अब हामीले जहाँनिर सेउला हालेछौँ नि त्यहाँनिर यो खनाइदिएपछि यसले धेरै पानी रोक्ने काम गर्छ। यसले कति पानी, यसले धेरै पानी रोक्छ कि। अब तपाईँहरूसँग चाहिँ सुगर, कोलेस्ट्रोल होइन, तपाईँसँग चाहिँ अनि प्रेसर त्यस्तो छ भने हामीसँग आउनु सक्छ, औषधि खानै पर्दैन। यो हो मेन पुरा अर्ग्यानिक है, घरेलु औषधि बनेको। आज यो बोराको एक बोरा मार्ने माछा। जम्मा दुईजनाले मात्र हेर्नु न, यत्रो खोला पुरै फर्काइदिएछौँ क्या त हामीले। अब हामीले सर्लक्क यहाँ ताट हालिन्छ, ताट हालेपछि अब हाम्रो माछा मार्न सुरु हुन्छ है गाइस। ल अब बालुवा लिएर हालिदिउँ, सर्ल यहाँ बालुवा लिएर हालिदिने भने फाइनल्ली हाम्रो ताट हालेपछिको अवस्था यस्तो छ है। यी तपाईँलाई म देखाउँछु है। यी पानी भनेको त यस्तो के सानो, अझ हाम्रो भान्जाले यहाँनिर चाहिँ अब बालुवा हाल्दै हो। बालुवा हालेपछि यो पानी अझ पुरै घट्छ। तर यी अब हामी चाहिँ तलतिर माछा मार्नको लागि अब रेडी अवस्थामा है। हेर्नुहोस् म तपाईँहरूलाई यहाँ देखाउन जाँदैछु दुवालो कस्तो भएको छ। हेर्नु न, हामीले माथि छुट्याएको खोला यहाँ आएर भेट भएको छ। यी अब हामीले यहाँबाट माथितिर अब मार्दै जाने हो। यस्तो छ, बबाल छ यहाँ माछा। हेर्नु है अब कति निस्किन्छ यहाँबाट माछा। यो ढुङ्गा मुनि लास्टै रहेछ क्या कुमुर, केही मुनि छ माछा सबै। यी भेट्छ के भेट्न त। ल
एक
हेर न,
माछा खोज्दा
माछा जस्तो लागेको के यस्तो यो पन्जाले थाहा नपाएर।
कहाँ उडाइदिएको त।
अघिको यही हो र होइन, माछा थियो है, ठुलो थियो है अघिको।
होइन, माछै हो क्या त्यो? अँ, माछै हो त्यो त।
हेर है, ए के हो यस्तो, ए चरा हेर त, यस्तो कुँडभित्र चरा,
छि
के चरा यस्तो हेर, हेर न निलो छ पुरै, डराएको यार म त।
खै। नजिक
गाइज हेर्नु न, यस्तो कुँडभित्र चाहिँ यस्तो राम्रो चरा के
के पानीमा खेल्ने चरा हो कि के हो र यार?
होइन, यस्तो हेर्नु न, यस्तो भेट्यो क्या कुँडभित्र माछा भनेर निकालेको त चरा निलो छ फेरि पुरै कलर हेर न निलो छ।
यसलाई यहाँ मार्न खोज्दा खसेको बगाएर यहाँभित्र छिरे जस्तो लाग्यो।
बा यहाँ हेर न आम्मामा
पा हो कि माछा?
कहाँ हुने? ओ
ओहो
हेर त खतरा यहाँ हेर लुके रहेछ।
अघि नैको हो क्या हो?
सिप्ली खोलाको है केटा, सिप्ली खोलाको यो हेर न त्यहाँ कत्रो खेलेको सिप्ली खोलाको है यो।
यत्रो यस्तो यस्तोमा लुक्छ यिनीहरू।
हेर न यहाँ आएर बसेको कि यस्तो गर्छु भनेको त। त्यही भएर पानी खोल्न पर्छ के। अब हेर हेर है अब यहाँ माछा।
तड्पिन लागिसक्यो क्या।
मलाई फेरि डर लाग्छ कि सर्प जस्तो लाग्छ है, चिप्लो हुन्छ।
विषालु नभए भइहाल्यो नि सर्प, ए पानी सर्पले टोके केही हुन्न।
केही हुन्न,
पानी सर्पले त कहाँ के हुन्छ त नि, केही नै हुन्न।
पन्जा नै उ गर्यो क्या मेरो त, एउटा पन्जा हरायो। हेर न यहाँ माछा मुनि कस्तो सल्बलायो अहिले। आछ आछ आछ, यहीँ आछ आछ।
यता यता भाग्नु लाग्यो मामा। उयो नि त त्यही आमा माछा
हेर न माछा यहाँ कति आछ।
ढुङ्गाले च्यापिदिनु न, रडले च्यापे नि हुन्छ।
आमामामा यहाँ हेर्न आउन बा, क्यामेरामा निकाल न।
देखिरहेको मैले यहाँबाट, क्यामेरामा त आउन्न कि अनि देखिरहेको थिएँ यहाँ।
ओ ओ ओ ओ कुरेलो ल्याउन पर्ने, पुरै कुरेलोमा पर्ने यार यिनीहरू। ठुलो आछ यार, ठुलो। आमामामा माछा त सफल यहाँ त। यहाँ हेर्न आउन, कत्रो छ हेर न यहाँ, क्यामेरा लिएर आउन यहाँ।
ओहो हेर्नु त यता उता यता हेर्नु त, देखिरहेको क्या त्यही ल्यायो नि।
यहाँ हेर न, यहाँ हेर न, यहाँ कत्रो। यता के, यता यता, यहाँ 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 ल्याउन क्यामेरा, हेर न यहाँ। आमामामा आयो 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 आयो, कहाँ पुग्यो यार छिरेर?
छिर्यो कि त्यही जालीभित्र छिर्यो कि आयो त्यो होइन र? जालीभित्र छिर्यो कि कहाँ गयो? अरू नि भागलाई फेरि त्यसलाई छोडिदिनु।
ठुलो हो कि यो नै? कहाँ छ नि?
खोइ
अरे यता गयो के? वहीँ जान्न यो। ए यी त्यहाँ छ,
त्यहीभित्र छिरे जस्तो लाग्छ क्या अनि
यस्तोमा अर्के रहेछ है। यी
ल ल
हेर न त्यहाँ कत्रो उफ्रिरहेको छ, त्यसलाई मिलाई मिलाइदिने अब। हेर त आमामामामामा
हेर्नु त ए सानो सानो सब गइरहेको थियो त्यो तल।
यहाँ छ क्या ठुल्ठुलो नि। खै खै त्यसलाई निकालौँ त पहिला। कति दुःख दिएको यार टोलले, हेर न
यस्तो त दुई तिनवटा देखेँ त मैले।
थुप्रो छ के,
त्यही छिरेछु त।
कत्रो छ र यार, यति दुःख दिने यार। के खै त्यो देऊ त राख्नु,
किन राख्ने?
एउटा त काम गर्यो है। कति दुःख दिएको यार टोलले, हेर न।
यस्तो त दुई तिनवटा देखेँ त मैले।
थुप्रो छ कि।